सुनिहाल हजुर डाको लायो अल्को, कान थापी सुनिहाल हजुर डाको लायो अल्को, रहडी ल्यैबाट आयो सुदूरको झल्को, कठै रहडी ल्यैबाट आयो सुदूरको झल्को। आफ्नै ठाउँको बोली भाषा सुदूरको फन्को, आफ्नै ठाउँको बोली भाषा सुदूरको फन्को, स्वागत अर्या आस बस कुराहरू मनको, कठै स्वागत अर्या आस बस कुराहरू मनको। मुखैती मनका कुरा दूर भ्या डिट हुन्छ, मुखैती मनका कुरा दूर भ्या डिट हुन्छ, मौकाले मामलो हुन्छ, मौसर भेट हुन्छ, कठै मौकाले मामलो हुन्छ, मौसर भेट हुन्छ। केही कुरडी नानीबेली, केही इतिहासकी, केही कुरडी नानीबेली, केही इतिहासकी, केही कुरडी हिउन मास, केही बर्खा मासकी, कठै केही कुरडी हिउन मास, केही बर्खा मासकी। केही कुरा सम्झेर हाँसो उइल गरिएका, केही कुरा सम्झेर हाँसो उइल गरिएका, केही कुरा मनका अरू दुःख भरिएका, कठै केही कुरा मनका अरू दुःख भरिएका। भोक लाग्या खानाको चिन्ता निन लागेले सिनु, भोक लाग्या खानाको चिन्ता निन लागेले सिनु, मेटिन दिनु होइन हामीले सुदूरको चिनो, कठै मेटिन दिनु होइन हामीले सुदूरको चिनो। जदौ नमस्कार, म रहडी मान जोरा। सुदूरको झल्को ल्यैबाट तमरा घर देला, औल घर देश परदेश सबै ठाउँ म आइग्या। सुदूरपश्चिमका कुराकानी, आफ्ना भाषामी आफ्ना कुरा, मान्छेसँग भलाभली, सुदूरपश्चिमको संस्कृति संरक्षणका लागि जै तरबाटै जसरी हम गर्न सकिनौँ तसा कुराकानी अद्दाकी निम्ति हजुरहरूले पठाइएका गीत, रचना, वाचन, प्रत्यक्ष भलाभली अर्ने क्रममी हाम्रो सुदूरपश्चिमको भाषा कला संस्कृति संरक्षण हौ, यैको प्रचार हौ भन्ने किसिमले म रहडी मान जोरा तमरा घर घरै पुगिसकेको छु। आज यो सुदूरपश्चिमको झल्कामी मैले केही रचनाकार देउडा लेख्ने साथी मित्रहरूका केही देउडा वाचन अद्दे कोसिस गरिरहेको छु। यिन देउडा सकेसम्म अहिलेको महामारी यो कोरोना भाइरसले जो हामीलाई तर्सिया छ, सबै विश्वभरि हल्लिया छ, सबैलाई, धेक्कै मान्छे मारि पनि सक्यो, कसै मान्छे मार्दे भन्ने पनि छ। जो यही बारेमा देउडा लेखेर पठाएका छन् हाम्रा देउडाकार रचनाकार मित्रहरूले, उनीहरू देउडा वाचन अद्दे कोसिस गरेका छु। कसैलाई असजिलो नपड्डे किसिमले हाम्रो भाषा संस्कृतिको जगेर्ना प्रचार प्रसार हुने किसिमले हजुरहरूका रचना, देउडा, मुक्तक, गजल मैले भनिबाट हाम्रो वेस्ट नेपाल युट्युब च्यानलमा हाल्ने कोसिस हुन्ना छ। हालिबाट पनि आएका छौँ, अझ पनि हाल्ने कोसिस हुन्ना छ। त्यसैले भन्या कुरा कसैलाई असजिलो नपड्डे किसिमले तम आफ्ना देउडा, आफ्ना रचना कि ताइमी केही अर्थ हुनु पड्यो, केही विषयवस्तु समेटेको ठ्याक्क मिलाएको हुनु पड्यो, हाम्रो संस्कृतिको प्रचार प्रसार हुने किसिमको, हामीले मनका माया प्रेम दुःख सुख केही तसो ठ्याक्क मिलाइबाट तसरी किसिमले लेखिबाट पठाउन सक्दछौ। हजुर श्रोता मित्र, तिमीले थाहा पाइहाल्या कार्यक्रम सुदूरको झल्को भन्या के हो। आज पनि यैका बारेमी झिक्क बकबुल्या अद्दाइ यो के कसो भन्ने कुरा तमरा घर देला, तमरा हामीलाई जानकारी अद्दा। आज झिक्कै बकबुल्या नगरिबाट यो वेस्ट नेपाल युट्युब च्यानलमा आउने सुदूरको झल्को कार्यक्रमलाई सम्झिबाट रचना पठाउने साथीभाइहरूका रचनाकारका रचना म पढ्ने कोसिस गरिहाल्दछु। तम सुनिबाट बसिरह्या, यो नै सकिन्या छन्, काहीँ दिन गया भन्ने अनुरोध अद्दोछु। तम भन्या मान्नेवाला हो, मलाई थाहै छ। आजका भागमी यो सुदूरको झल्कोमी पहिलो रचना दिइबाट सहयोग गर्ने हाम्रा आदरणीय व्यक्तित्व रचनाकार छन्
रामचन्द्र ओझा।
उनले आफ्नो पत्ता, एड्रेस, पत्ता लेखेका छन्। जन्मभूमि सेती अञ्चल, डोटी जिल्ला, मुडैगाउँ गाविस, वार्ड नम्बर 8, सिमली। अहिले त्यो मुडैगाउँ गाविसको बदलीबाट अहिलेका उनी शिखर नगरपालिका 2 नम्बर वडा भएको छ। उनीहरू अचेलको पक्का बसाइ रहेको छ। उनीहरू अचेलको पक्का बसाइ धनगढी उपमहानगरपालिका 14 फुलबारी भने उन कामका सिलसिलामी भारतको मध्य प्रदेश इन्दौरमा आजभन्दा लगभग बहुतै अगाडि वर्ष, कति वर्ष भन्दा नि 24-25 वर्षबाट काम गर्दै छन्। उहाँ एकदमै ठुलाई रचनाकार, समाजसेवी, सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति द्वितीय अध्यक्ष पनि हुनुहुन् भारतबाट। उनले अहिलेको यो बिगबिगी त्रसित हुने यो हाम्रो कोरोना कोभिड-19 भन्ने लग चले क्या, त्यही अर्को नाउँ, तैका बारेमा केही डेउडा बनाएबाट आफ्नो शब्द रचना गरेका छन्। कसा छ त म यो पढ्न लाग्छु। हे दैव केही गरी होइजाऊ निकै चमत्कार, हे दैव केही गरी होइजाऊ निकै चमत्कार, मेरा प्यारा साथी सङ्गी बिन्ती नमस्कार, कठै मेरा प्यारा साथी सङ्गी बिन्ती नमस्कार। महामारी रहेछ यो त कोरोना नामको, महामारी रहेछ यो त कोरोना नामको, एक नम्बर फुचेरो रहेछ कौडी न कामको, कठै एक नम्बर फुचेरो रहेछ कौडी न कामको। संसारै हल्ल्यो यिनले भौतै ज्यान मार्यो, संसारै हल्ल्यो यिनले भौतै ज्यान मार्यो, म जति को जिती सक्दो भन्ने पनि हार्यो, कठै म जति को जिती सक्दो भन्ने पनि हार्यो। अस्त्र शस्त्र केही चल्दैन कोरोना बलियो छ, अस्त्र तस्त्र केही चल्दैन कोरोना बलियो छ, यहीका कति द्वारमाल लागेको फल्यो छ, कठै यहीका कति द्वारमाल लागेको फल्यो छ। चाइनाले फैलाइएको मान्छेमा बिउ रोपी, चाइनाले फैलाइएको मान्छेमा बिउ रोपी, दिनका दिन उकालो लाग्दो सकिँदैन रोकी, कठै दिनका दिन उकालो लाग्दो सकिँदैन रोकी। बाहिर नजाउँ खानु चल्दैन भित्र घुटन छ, बाहिर नजाउँ खानु चल्दैन भित्र घुटन छ, पुलिसका फेला पड्या लट्ठीले सुटन्छ, कठै पुलिसका फेला पड्या लट्ठीले सुटन्छ। हे दैव यो महामारी कैल सकिने हो, हे दैव यो महामारी कैल सकिने हो, यहीको भुटो काटे मान्तर संसार जोगिने हो, कठै यहीको भुटो काटे मान्तर संसार जोगिने हो। घर डरै वन डरै कसरी दिन काटु, घर डरै वन डरै कसरी दिन काटु, कसरी बालबच्चा पालु कसरी ऋण काटु, कठै कसरी बालबच्चा पालु कसरी ऋण काटु। खानाकी भोजन छैन बाल्नाकी बस्नाकी बास छैन, खानाकी भोजन छैन बस्नाकी बास छैन, रक्षा गर्या कुले देउता औरको आश छैन, कठै रक्षा गर्या कुले देउता औरको आश छैन। एकदमै निको यो रचना हाम्रो अहिलेको वातावरण, अहिलेको परिस्थितिलाई बुझेबाट हामीलाई यो रचना पठाएबाट सहयोग गर्ने हाम्रो रामचन्द्र ओझा गुरुजीलाई एकदम हृदयदेखि नै भौतै भौतै धन्यवाद अर्पण, धन्यवाद टकर्या। रचना लेखबाट हामीलाई सहयोग गर्ने साथी मित्र अब दोस्रो रचना लेखबाट हामीलाई सहयोग गर्ने मित्र रहेका छन्। उन हुन् नरेश चिराल, पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीघर भई हाल कामका सिलसिलामी बिरानो सहर बम्बई, भारतको बम्बईमा छन्। उनीहरूलाई एउटा म यसरी पढ्दछु, सुनिहाल्या। केही बात गीतमा राख्या मनभित्र गुन्या, केही बात गीतमा राख्या मनभित्र गुन्या, यो सुझाव सबैलाई भयो ध्यान दिएर सुन्या, कठै यो सुझाव सबैलाई भयो ध्यान दिएर सुन्या। आफ्नो ख्याल गर भाइयो सबै सर्वहारा, आफ्नो ख्याल गर भाइयो सबै सर्वहारा, कोरोना भाइरस बैरी फैली आइयो सारा, कठै कोरोना भाइरस बैरी आइयो फैली सारा। न यहीको भ्याक्सिन पाइनु न दबाईमा मेल, न यहीको भ्याक्सिन पाइनु न दबाईमा मेल, दुनियाँ काम्या छ ऐल यही भाइरसका खेल, कठै दुनियाँ काम्या छ ऐल यही भाइरसका खेल। जन भया नजान्या जसा अघि पछि फेरि, जन भया नजान्या जसा अघि पछि फेरि, सचेत बेलाइमा भया एक दोस्रालाई हेरी, है सचेत बेलाइमा भया एक दोस्रालाई हेरी। यो भाइरस दुनियाँ छायो सारा जगतभरि, यो भाइरस दुनियाँ छायो सारा जगतभरि, जनजाया जमातभित्र आफू विचार गरी, कठै जनजाया जमातभित्र आफू विचार गरी। होसफाम बसमा राख्या परानी तरन्छ, होसफाम बसमा राख्या परानी तरन्छ, माइसका भिडभाड गया यो बिमार सरन्छ, कठै मान्सका भिडभाड गया यो बिमार सरन्छ। 20 सेकेन्ड साबुनका पानी हात समाई धोया, 20 सेकेन्ड साबुनका पानी हात समाई धोया, मास्क लाई हिँडडुल गर्या कामकाज भया, मास्क लाई हिँडडुल गर्या कामकाज भया। हातखुट्टा घिनाइला भया साबुनले घस्या, हातखुट्टा घिनाइला भया साबुनले घस्या, कोरोना भाइरस फैल्यो होस अरी बस्या, कठै कोरोना भाइरस फैल्यो होस अरी बस्या। यो बिमार जै पनि लाग्छ कै लाग्दैन छाटी, यो बिमार जै पनि लाग्छ कै लाग्दैन छाटी, 3 मिटर दूर दूर रया एक दोसरा बाटी, 3 मिटर दूर दूरै रया एक दोसरा बाटी। रात दिन रोएर खानु संसारलाई आपत, रात दिन रोएर खानु संसारलाई आपत, हेल सार जन गर्या भाइयौ पडेकी छ विपद, कठै हेलसार जन अर्या भाइयौ पडेकी छ विपद। भितरै बैसे गर्या कोइ जन बाहिर सर्या, भितरै बैसे गर्या कोइ जन बाहिर सर्या, इसा यै विपदका घडी होस विचार गर्या, कठै इसा यै विपदका घडी होस विचार गर्या। हल्ला यो दुनियाँ जति सारै जगतमा, हल्ला यो दुनियाँ जति सारै जगतमा, घुलमिल जन होया कहिल्यै यसा बखतमा, कठै घुलमिल जन होया कहिल्यै यसा बखतमा। आजका रुइखाना दिन भोल हुन्ना हाँसी, आजका रुइखाना दिन भोल हुन्ना हाँसी, लकडाउनको पालन गरौँ सबै देशवासी, कठै लकडाउनको पालना गरौँ सबै देशवासी। हृदयदेखि नै भौती भौती धन्यवाद यिनीको रचना पठाइबाट हामीलाई सहयोग गर्ने नरेश चिरालज्यूलाई। आज पनि तमरा रचना यसरी नै पढ्न पाउँला भन्ने हामीलाई आशा एकदमै जिउनै छ। धन्यवाद। रचनाकार, कलाकार, देउडा प्रेमी, संगीत प्रेमी, संस्कृति संरक्षक दाजुभाइ साथीभाइ माउका देउडा वाचन अध्यक्रमी आजका भागमीको अन्तिम लास्ट देउडा लेखबाट हामीलाई सहयोग गरेका छन् दिलिप जोशी। पहाड घर अछाम, माला घर गोदावरी नगरपालिका 9, धनचौरी कैलाली। आजभोल कामका सिलसिलामी भारत छु भनेका छन्। उनले कोरोना भाइरस देउडा कोरोना भाइरस शीर्षकमी देउडा लेखेर पठाएका छन्। उनीहरू देउडा सुनिहाल। देवी पुज्नु दुर्गा माता देउता पुज्नु कुल्या, देवी पुज्नु दुर्गा माता देउता पुज्नु कुल्या, हात साबुन मुखमा मास्क लाउन जन भुल्या, कठै हात साबुन मुखमा मास्क लाउन जन भुल्या। सतर्क भई हिँड्नुहोला सब्जी मार्केट खुल्या, सतर्क भई हिँड्नुहोला सब्जी मार्केट खुल्या, भिडभाडमा जन जाया एक्ला एक्लै डुल्या, कठै भिडभाडमा जन जाया एक्ला एक्लै डुल्या। विदेशमा बस्दा बस्दै दारी जुङ्गा फुल्या, विदेशमा बस्दा बस्दै दारी जुङ्गा फुल्या, जानी बुझी जन पाड्या छोरा छोरी मुल्या, कठै जानी बुझी जन पाड्या छोरा छोरी मुल्या। घर जाई साबुनको पानी हत्केलामा घस्या, घर जाई साबुनको पानी हत्केलामा घस्या, यो लकडाउन नखुल्ला सरी घरभित्रै बस्या, कठै यो लकडाउन नखुल्ला सरी घरभित्रै बस्या। भोक ऐलै भुइँचालो ऐलै भाइरस आयो ऐलै, भोक ऐलै भुइँचालो ऐलै भाइरस आयो ऐलै, महिनाभरि भित्रै बस्नु भयो हो कि कैलै, कठै महिनाभरि भित्रै बस्नु भयो हो कि कैलै। एक बैरी कोरोना लाग्यो दोस्रो चीन लाग्यो, कठै एक बैरी कोरोना लाग्यो दोस्रो चीन लाग्यो, विश्वभरि मनुष्यको क्या दशा दिन लाग्यो, कठै विश्वभरि मनुष्यको क्या दशा दिन लाग्यो। कहिल्यै पनि हुँदैन छ्यो यसो मेरो मन त, कहिल्यै पनि हुँदैन छ्यो यसो मेरो मन त, कि त अब हुँदो भयो कलियुगको अन्त, कठै कि त अब हुँदो भयो कलियुगको अन्त। मुद्दा मामला हत्या हिंसा बलात्कार डकैती, मुद्दा मामला हत्या हिंसा बलात्कार डकैती, त्यही माथि नाना थरी बिमार आयो यति, कठै त्यही माथि नाना थरी बिमार आयो यति। सबैले होस पुर्याउँ साथी बेला बखतमा, सबैले होस पुर्याउँ साथी बेला बखतमा, कोरोनाले हल्लाइदियो सारा जगतमा, कठै कोरोनाले हल्लाइदियो सारा जगतमा। आहा, यतिका रचना पठाई सहयोग गर्ने हाम्रो दिलिप जोशीज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो संस्कृति, हाम्रो भाषा, सुदूरपश्चिमको शान।
यहीका संरक्षण, यहीका प्रचार प्रसार, यहीको सम्वर्धनका लागि हम लागि पडेका छौँ। र यो सुदूरको झल्कोमा मैले यसरी नै वाचनहरू हाम्रो वेस्टर्न नेपाल युट्युबमा हाल्न पाउनेछु, पाया छु र पाउने पनि छु भन्ने एकदमै ठुलो विश्वास, ठुलो आशसँगै आज पनि हम यहीका बारेमा, यो सुदूरका झल्काका बारेमा, सुदूरपश्चिमका बारेमा, देउडाका बारेमा आउने दिन पनि यहीको प्रचार प्रसार, यहीको संरक्षणका लागि आफूले जाने बुझेसँग, आफूले जाने बुझेसम्म, आफूले थाहा पाएसम्म यहीको प्रचार प्रसार गर्ने कोसिस जारी, मतलब सदाइका लागि निरन्तर जारी भन्ने कुरा चाहिँ हुन्छ नि, त्यो रहिरहनेछ। सुदूरपश्चिमको भाषा डोटेली भाषा, डोटेली भाषामा भएका कुरा मात्र हम पढ्दा छु, गाउना छु, डोटेली भाषामा मात्र बोल्ने कोसिस गर्दा छु। त्यही भए हुनाले औ जन पठाया सन्देश जाऊ, केही कुरा सिक्यो, हाम्रो संस्कृति संरक्षण होस्, माया होस्, प्रेम होस्, दुःख होस्, सुख होस्, सबैमा साथ दिने यो सङ्गीत यही सम्बन्धी पठाउने रह्या। हम सकेसम्म कोसिस अद्दे, तमरा रचना निगरीबाट कोसिस अद्दे, निगरीबाट वाचन, निगरीबाट भन्ने कोसिस अद्दछु। अहिले लागि रहडी मान जोरा बिदा हुन्छु। जदौ नमस्कार।